안녕하세요. दीपक संसारीमिदा। नमस्ते, दीप अनलाइन क्लासदेखि दीपक लम्साल। आज हामी कोरियन ल्याङ्ग्वेज पढ्ने क्रममा लेसन 7 छिलग्वा भाग 7 मा उपस्थित भइसकेका छौँ। र हामीले यो भाग 7 मा चाहिँ के अध्ययन गर्छौँ त भने, हिजो जहाँबाट हामीले अध्ययन गर्न छोडेका थियौँ, जहाँबाट हाम्रो चाहिँ समय अलि लङ भएको कारणले गर्दा अध्ययन गर्न छोडेका थियौँ, त्यहाँबाट हामीले अध्ययन गर्नेछौँ है। ओके, अध्ययन गर्ने क्रममा हिजो हामीले यहीँसम्म अध्ययन गरेका थियौँ। दुई कुराहरू जो ग, ख र क तल जाँदा क उच्चारण गरिन्छ र त उच्चारण जाने कुराहरू पनि हामीले अध्ययन गरेका थियौँ। अब आजको लेसनमा हाम्रोमा यो ब, यो फ तल जाँदाखेरि यो प उच्चारण गरिन्छ। ब र फ तल जाँदाखेरि हामीले के उच्चारण गरिन्छ? प उच्चारण गरिन्छ। जस्तो हेर्नुहोस् है, इक्जाम्पलको निमित्त ब प्लस आ बा, ब प्लस अ ब, के भयो? फाप। फाप भनेको भात, फाप भनेको भात। ओके, अब इ, if, if भनेको के त? पात। ब र फ तल जाँदा प उच्चारण गरिन्छ। त्यो मध्ये ब र फ तल जाँदा प उच्चारण गरिन्छ मध्ये फाप भनेको भात, इप भनेको पात। हेर्नुहोस् है, इप भनेको पात हो भने फाप भनेको चाहिँ भात। ल, अब हामीले अर्को कुरा अध्ययन गर्ने, ब र फ तल जाँदा प उच्चारण गरिन्छ, इक्जाम्पल सहित यो पनि हामीलाई थाहा भयो। ओके, र हिजो भनेको कुराहरू तपाईहरुले बिर्सिनु भएको छैन होला नि। कापी र पेन अगाडि राखेर मात्रै अध्ययन गर्नुहोस्। हिजो कहाँसम्म पढ्नुभयो त्यहीँबाट आजको लेसन सुरु गर्नुहोस्। एउटा कुराहरू पनि 1% पनि नछुटाइकन हामीले कोरियन भाषाको अध्ययन गर्न सकिन्छ। त्यस कारणले गर्दा 1% कुनै कुराहरू तपाईले नछुटाइकन यहाँबाट कोरियन भाषा अध्ययन गर्न पाउनुहुन्छ। ओके, अब जाउँ चारमा है त, चारौमा जाउँ। चारौमा चाहिँ यो र अ तल जाँदाखेरि ल उच्चारण गरिन्छ, र तल झर्दाखेरि ल उच्चारण गरिन्छ र आदि अक्षरमा उच्चारण गरिन्छ। जस्तो म प्लस आमा के भयो त? मार नभएर माल। माल भनेको घोडा, भाषा इत्यादि। अब अर्को इक्जाम्पल हेर्नुहोस् त, स प्लस आ सा, ल प्लस तल र झरेको ल, के भयो त? साल। साल भनेको उमेर। उमेर, तपाईको उमेर कति भयो? उमेरलाई हामीले साल भन्ने गर्दछौँ। ओके, अब हाम्रो पालो भनेको चारौँ स्थानदेखि हाम्रो एउटा कुरा नबिर्सिने कुरा के छ भने र तल झऱ्यो भने ल उच्चारण गरिन्छ है। इक्जाम्पलको लागि माल, घोडा, साल भनेको उमेर। ओके, पढ्दै अनि सार्दै गर्नुहोस् है त कापीमा। ओके, अब हामीले छ पाँचौँ नम्बरमा यो अ भन्ने शब्द तल झर्दाखेरि म उच्चारण गरिन्छ। जस्तो ब प्लस आ बा, के भयो त? फाङ। फाङ भनेको कोठा, रुम क्या, कोठा। अनि यो यसैमा फेरि पा थप्यो भने पाङ। पाङ भनेको ब्रेड र ब्रेड है त, पाङ भनेको ब्रेड। ओके, पाँचौँमा चाहिँ हाम्रो यो अ तल जाँदाखेरि म उच्चारण गरिन्छ। अ तल झर्दाखेरि म उच्चारण गरिन्छ। इक्जाम्पलको निमित्त फाङ, फाङ भनेको कोठा, पाङ भनेको ब्रेड, पाङ भनेको रोटी। यसै गरी अ तल जाँदा म उच्चारण गरिन्छ। इक्जाम्पलको निमित्त हामीले अध्ययन गरिसक्यो। अब हाम्रो चाहिँ 6 र 7औं भाग रह्यो, किनभने 7 भागमा विभाजन गरिएको हुन्छ भनेका थियौँ। अब जस्ताको तस्तै उच्चारण नहुने कुराहरू छ दुईवटा। त्यो उच्चारण नहुने कुरा के हो भने यो म तल झर्दाखेरि म नै हुन्छ।
म तल झर्दाखेरि म हुन्छ। जस्तो ब प्लस आ बा के भयो? फा, फाम। फाम भनेको राति, फाम भनेको राति। म तल झर्दाखेरि म नै उच्चारण हुन्छ। यसको आदि चाहिँ उच्चारण जसरी हुन्छ हुन्छ, तर यो फरक उच्चारण चाहिँ भएन है। म तल जाँदाखेरि म उच्चारण भयो। अनि यो खाम ग प्लस अ ग अगाडि आउँदा ख उच्चारण गरियो, म तल जाँदा म उच्चारण गरियो। खाम, खाम भनेको हलुवावेद, हलुवावेद भनेको फलफुल है, एउटा फलफुल। ओके, अब हाम्रो म तल जाँदाखेरि म उच्चारण गरिन्छ। इक्जाम्पलको निमित्त फाम भनेको राति, खाम भनेको हलुवावेद, इक्जाम्पलको सहित हामीले जान्यो र थाहा पाइयो। अब 7 नम्बरमा छ, सातौँ नम्बरमा यो न, यो न तल झर्दाखेरि, न तल झर्दाखेरि नको न नै उच्चारण गरिन्छ। ओके, जस्तो न तल झर्दाखेरि न नै उच्चारण गरिन्छ। हेर्नुहोस् त, म प्लस आमा, न तल झरेको न, मान 10,000, मान भनेको 10,000। स प्लस आशा, तल न झरेको न के भयो त? सान, सान भनेको पहाड। यसरी हामीले 19वटा कन्सोनेन्ट मध्ये 3वटाको उच्चारण तल झर्दैनन्, त्यो बाहेकका अरू 16वटा चाहिँ 7 भागमा विभाजन गरी उच्चारण गरिन्छ भनेको आधारितमा रहेर हामीले सातौँ भागसम्म अध्ययन गरियो। अब हाम्रो पालो के रहन्छ भने तल झर्दाखेरि यसलाई कसरी उच्चारण गरियो, अगाडि आउँदा यसलाई के उच्चारण, एकचोटि चाहिँ हामीले डिटेलमा बिचमा आउँदा अन्तिममा आउँदाखेरि कसरी उच्चारण गर्ने एकचोटि ग न द र म ब स अ ज छ ख थ फ ह र त्यो क त प स च लाई अगाडि आउँदाखेरि र तल झर्दाखेरि के के उच्चारण गरिन्छ भन्ने कुराहरूको विषयमा हामीले उच्चारण गर्ने गर्छौँ। ओके,